आदरणीय दर्शकवृन्द, जय मसीह। आज म हरेक दिन किन प्रार्थना गर्नुपर्छ भन्ने विषयमा बताउन गइरहेको छु। आशा छ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। आउनुहोस् हामी सुरु गरौँ। हरेक दिन किन प्रार्थना गर्नुपर्छ? प्रिय मित्रहरू, हरेक दिन प्रार्थना गर्नु एक अद्भुत बानी हो जसले हाम्रो विश्वास र व्यक्तिगत जीवनलाई गहिरो रूपमा समृद्ध बनाउन सक्छ। बाइबलले हामीलाई निरन्तर प्रार्थना गर्न आदेश दिइएको छ। निरन्तर प्रार्थना गर्ने बानीले जीवनका विभिन्न पक्षहरूलाई बढावा दिएर धेरै फाइदाहरू प्रदान गर्दछ। आउनुहोस् हामी यहाँ केही प्रमुख कारणहरू हेरौँ। पहिलो, परमेश्वरसँगको सम्बन्धलाई गहिरो बनाउन। याकूब 4:8। परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। प्रिय मित्रहरू, प्रार्थना परमेश्वरसँगको हाम्रो व्यक्तिगत सम्बन्धलाई निर्माण गर्ने र गहिरो बनाउने मुख्य माध्यम हो। सम्बन्ध बलियो बनाउन दिनहुँ परमेश्वरको नजिक जानुपर्छ र सञ्चार गर्नुपर्छ। प्रार्थना परमेश्वरसँग सञ्चार गर्ने एक माध्यम हो। प्रार्थनाको माध्यमबाट हामीले उहाँप्रति आफ्ना विचारहरू, आफ्ना इच्छाहरू, आफ्ना आवश्यकताहरू, आफ्ना अनुभवहरू र कृतज्ञता व्यक्त गर्न सक्छन्। आफ्ना खुसी, दुःख, आशा र सङ्घर्षहरू बाँड्न सक्छन्। जब हामी हरेक दिन उहाँलाई प्रार्थनामा खोज्छौँ, हामी उहाँको इच्छा र उद्देश्यहरूप्रति अझ बढी आत्मीय हुन्छौँ। प्रार्थनाको माध्यमबाट नै हाम्रो जीवनमा परमेश्वरको उपस्थितिलाई अझ गहिरो रूपमा अनुभव गर्न सक्छ। जति धेरै प्रार्थनामा समय बिताउँछौँ र सत्यतामा परमेश्वरमा पुकार गर्छौँ, त्यति नै हामी उहाँसँग घनिष्ठ हुन्छौँ र उहाँको बारेमा धेरै जान्दछौँ। भजन सङ्ग्रह 145:18। यसले परमेश्वरसँगको व्यक्तिगत सम्बन्धलाई बलियो र गहिरो बनाउँछ। दोस्रो, निरन्तर मार्गदर्शन प्राप्त गर्न। हितोपदेश 3:6। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनु हुनेछ। प्रिय मित्रहरू, जीवन ठुला र साना दुवै निर्णयहरूले भरिएको हुन्छ। हरेक दिन हाम्रा सबै योजनाहरूमा, निर्णयहरूमा, क्रियाकलापहरूमा र मनोवृत्तिहरूमा उहाँलाई सम्झिनुपर्छ। मार्गदर्शनको निम्ति प्रार्थनाद्वारा सधैँ उहाँलाई हेर्नुपर्छ। जीवनको हरेक पक्षमा परमेश्वरको सार्वभौमिकता, निर्देशन र उपस्थितिलाई खोज्नुपर्छ। जब हामी यस्तो गर्छौँ तब परमेश्वरले हाम्रा मार्गहरू सोझा बनाइदिनुहुन्छ, सबै बाधाहरू हटाइदिनुहुन्छ र उहाँको सिद्ध योजना अनुसार हामीलाई सही मार्गमा लैजानुहुन्छ। तेस्रो, निरन्तर बुद्धि प्राप्त गर्न। याकूब 1:5। तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्की दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ। प्रिय मित्रहरू, हामीलाई हरेक दिन परमेश्वरको बुद्धि चाहिन्छ। प्रार्थना परमेश्वरको बुद्धि खोज्ने माध्यम हो। हामीले आफ्नो जीवनमा हरेक दिन समस्याहरूको सामना गर्नुपर्ने हुन्छ, परीक्षाहरूको सामना गर्नुपर्ने हुन्छ, निर्णयहरूको सामना गर्नुपर्ने हुन्छ, कठिन परिस्थितिहरूको सामना गर्नुपर्ने हुन्छ। यस्तो बेला हामीलाई परमेश्वरको बुद्धिको खाँचो पर्छ। यसको अभावमा हामी परमेश्वर कहाँ जानुपर्छ र हाम्रो अन्योल र बुद्धिको कमी सबै उहाँलाई भन्नुपर्छ अनि उहाँले हामीलाई ती सबै कुराहरू सामना गर्न बुद्धि दिनुहुन्छ। चौथो, परीक्षामा विजयी हुन। मत्ती 6:13। हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटकारा दिनुहोस्।
प्रिय मित्र, दैनिक प्रार्थना पाप र परीक्षालाई जित्नको लागि परमेश्वरको मद्दत खोज्ने उपकरण हो, जसले हामीलाई पापपूर्ण इच्छाहरूको प्रतिरोध गर्न आवश्यक बल र मार्गदर्शन प्रदान गर्दछ। प्रार्थना परीक्षा विरुद्धको ढाल हो, जसले परीक्षाबाट सुरक्षा प्रदान गर्दछ। प्रार्थनाले हामीलाई परमेश्वरको शक्ति र निर्देशनसँग जोडेर परीक्षाको प्रतिरोध गर्न शक्ति दिन्छ। यीशुले पत्रुसलाई परीक्षाहरू हटाउन बलको लागि प्रार्थना गर्न भन्नुभयो। मत्ती 26:41। प्रार्थनाले हामीलाई परमेश्वरको वचनलाई भित्राउन मद्दत गर्छ, जुन परीक्षाको सामना गर्नको लागि महत्त्वपूर्ण स्रोत। प्रार्थनाले हाम्रो आत्मालाई बलियो बनाउँछ र परीक्षाको चुनौतीहरूलाई पार गर्न आवश्यक ईश्वरीय समर्थन प्रदान गर्दछ। नियमित प्रार्थनाले हामीलाई आत्मिक लडाइँहरूमा सुसज्जित र बलियो बनाउँछ। प्रार्थनाले हामीलाई सामना गर्न र सबै सङ्घर्षहरूलाई जित्न मद्दत गर्छ। हरेक दिन हामीलाई परीक्षा आउँछ, तर हामीले यीशुले सिकाउनु भए झैँ परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटकारा दिनुहोस् भनी परमेश्वरसँग प्रार्थना गर्नुपर्छ। पाँचौं, शान्ति र सान्त्वना ल्याउँछ। फिलिपी 4:6-7। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हौ र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई यीशुमा रक्षा गर्नेछ। प्रिय मित्रहरू, दैनिक प्रार्थना तनाव र चिन्ताले भरिएको संसारमा शान्ति र सान्त्वनाको स्रोत। प्रार्थनाले परमेश्वरसँग प्रत्यक्ष सञ्चारको रेखा सिर्जना गरेर शान्ति र सान्त्वना ल्याउँछ, जहाँ हामीले आफ्ना डर, चिन्ता र बोझहरू व्यक्त गर्न सक्छौँ, परमेश्वरको अगाडि सबै कुराहरू राख्न सक्छौँ। फिलिपी 4:6 र 7 ले हामीलाई चिन्तित हुन नदिने, तर प्रार्थनाद्वारा हाम्रो भावनाहरू र अनुरोधहरू परमेश्वरमा प्रस्तुत गर्न प्रोत्साहन दिन्छ। यो कार्यले परमेश्वरमाथि ठुलो आँट भरोसा गर्न अनुमति दिन्छ। यसले परमेश्वरको उपस्थिति र उहाँको अटुट प्रेम र हेरचाहको गहिरो भावनालाई बढावा दिएर अशान्तिलाई शान्तिमा परिवर्तन गर्दछ। जब हामीले परमेश्वरमाथि ठुलो आँट भरोसा गर्छौँ, तब परमेश्वरको शान्ति हाम्रो मनमा ओर्लेर आउँछ, जसले हाम्रो सारा समझलाई मात गरिदिन्छ र हाम्रो हृदय र मनलाई यीशुमा रक्षा गर्छ। छैटौँ, आशिष र सुरक्षा प्राप्त गर्न। पहिलो इतिहास 4:10। बिन्ती छ, मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस्। तपाईँको हात म माथि रहोस् र मलाई जोखिमबाट जोगाएर राख्नुहोस्, ताकि मलाई कुनै चोटले पनि नदुखोस्। अनि परमेश्वरले तिनको बिन्ती सुन्नुभयो। प्रिय मित्र, यहाँ परमेश्वरले उहाँलाई इमान्दार साथ पुकार गर्नेहरूलाई आशिष र सुरक्षा दिनुहुन्छ भनी जोड दिइएको छ। याबेसले आशिष र सुरक्षाको लागि प्रार्थना गरे र परमेश्वरले तिनलाई सो दिनुभयो। हामीलाई पनि दैनिक जीवनमा आशिष र सुरक्षा चाहिन्छ। यसको लागि हरेक दिन प्रार्थना गर्नुपर्छ। परमेश्वरको आशिष र सुरक्षा आफै आप आउँदैन, हाम्रो प्रार्थनाको फलस्वरूप आउँछ। प्रार्थनाले स्वास्थ्य, समृद्धि, सम्बन्ध र समग्र कल्याण जस्ता जीवनका विभिन्न पक्षहरूमा आशिष ल्याउँछ। प्रार्थनाले हानि, खतरा, जोखिम र नकारात्मक प्रभावहरूबाट सुरक्षा ल्याउँछ। जब हामीले इमान्दार साथ उहाँलाई पुकार गर्छौँ, तब उहाँले आफ्नो हात हामीमाथि राखेर आशीर्वाद र सुरक्षा दिनुहुन्छ। अन्तमा दैनिक प्रार्थना एक महत्त्वपूर्ण आत्मिक अनुशासन हो, जसले परमेश्वरसँगको हाम्रो सम्बन्धलाई बलियो बनाउँछ, मार्गदर्शन र सान्त्वना प्रदान गर्दछ, हाम्रो विश्वासलाई बलियो बनाउँछ, परीक्षामाथि विजय बनाउँछ, व्यक्तिगत वृद्धिलाई प्रोत्साहन दिन्छ, आशिष र सुरक्षा ल्याउँछ। यो एक अभ्यास हो जसले हाम्रो आत्मिक जीवनलाई समृद्ध बनाउँछ र हाम्रो हृदयलाई परमेश्वरको इच्छासँग मिलाउँछ। त्यसैले हरेक दिन प्रार्थना गर्ने बानी बसालौँ। आमेन। प्रभुको स्तुति होस्। आजको यो भिडियो हेर्नुभएको लागि तपाईहरू सबैलाई धन्यवाद छ। परमेश्वरले तपाईहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।